केही दिन यता सामाजिक सञ्जाल लोकदोहोरी गीतका मोडल बिमल अधिकारी र भाइरल सचिन परियारको विषयलाई लिएर सञ्जाल निकै तातिरहेको छ। यतिखेर बिमल अधिकारीमाथि विभिन्न किसिमका टिक्का टिप्पणी भइरहेको छ। यसै सन्दर्भमा विवादित विषयमाथिको वास्तविकताबारे मोडल बिमल अधिकारीले मुख खोलेका छन्। लोकदोहोरी गीतका मोडल बिमल अधिकारीले पछिल्लो समय सांगीतिक क्षेत्रमा भाइरलहरूको मिसयुज भइरहेको कुरा बताएका छन्। सामाजिक सञ्जालमा भाइरल भएकाहरूलाई ल्याएर गीत रेकर्ड गराउने, म्युजिक भिडियो खेलाउने प्रवृत्ति बढेकोमा चिन्ता व्यक्त गर्दै उनले यसले समग्र सांगीतिक क्षेत्रलाई नै असर गरिरहेको बताएका थिए। लोकदोहोरी मोडलिङमा एक दशक बिताएका बिमलले भाइरलहरूको जताभावी प्रयोगले लामो समयदेखि गीत सङ्गीतमा लागि परेका कलाकारहरूलाई समेत असर गरिरहेको बताएका छन्। गलबन्दी लिसो गीत करोड क्लबमा प्रवेश गरेको खुसियाली मनाउँदै गरेको भिडियोहरू विभिन्न युट्युब च्यानल मार्फत सार्वजनिक भए। त्यसपछि सुरु भयो बिमल अधिकारी र समीक्षा अधिकारीमाथि दर्शकको प्रहार। आफ्नै गीत पछ्यौरी लिसोले युट्युबमा 1 करोड भ्युज पाएको अवसरमा आयोजित कार्यक्रममा बिमलले भने, अहिले फलानुको खुट्टा भाँचियो, उसले गीत नै गाउनु पर्ने, उसले भिडियो नै खेल्नु पर्ने, स्टुडियो बाख्राको खोर जस्तै भइसक्यो। बिमलले उनीहरूलाई आर्थिक समस्या भए अन्य तरिकाले पनि सहयोग गर्न सक्ने बताए। गीत सङ्गीत क्षेत्रमा ल्याउने हो भने पनि दिगो हुने तरिकाले ल्याउनु पर्ने बिमलको तर्क छ। उहाँहरूलाई खान लाउन समस्या छ भने अरू केही हिसाबले सहयोग गरौँ, यसले उहाँहरूलाई पनि दीर्घकालीन असर गर्छ। तर यसरी उहाँहरूको प्रयोग हुँदा प्रतिभा भएका कलाकारहरूको हत्या भइरहेको छ, बिमलले भनेका थिए। राम्रो कुरा गर्दा यहाँ धेरैलाई नपच्ने रहेछ, सबैतिरबाट प्रहार हुने रहेछ, बजारले पनि नबुझ्ने रहेछ। उनले आफू कहिल्यै भाइरलहरूलाई मिसयुज गरेर चर्चामा नआएको दावी गरेका छन्। भन्ने हो भने त्यो दिन दिएको अन्तर्वार्तापछि अहिले बिमल अधिकारीमाथि नराम्रो असर परेको देखिन्छ। बिमल अधिकारी र समीक्षा अधिकारीले माफ माग्नुपर्ने अवस्था नै आयो। समीक्षा अधिकारीले आफ्नो फेसबुक मार्फत र अन्य मिडियामा आफ्नो भनाई राखेकी थिइन्। पछिल्लो समय चलेका कलाकारहरूको गीतभन्दा भाइरल कलाकारहरूले खेलेका भिडियोको भ्युज बढी जाने हुँदा उनीहरूको प्रयोग बढेको गीत सङ्गीतमा लगानी गर्नेहरू बताउँछन्। तर यसले गीत सङ्गीत क्षेत्रलाई क्षणिक फाइदा दिए पनि दीर्घकालीन रूपमा भने असर गर्ने साङ्गीतिक क्षेत्रकै जानकारहरूको तर्क छ। यसैगरी बिमल अधिकारीले आफ्नो फेसबुक वालमा एउटा स्ट्याटस लेख्दै भनेका छन्, म को हुँ, मेरो जीवन के हो, मेरो गन्तव्य के हो, हिजो के भयो त्यो मलाई थाहा छैन, भोलि के हुन्छ त्यसको चिन्ता म लिन्न, तर यति विश्वास छ कि आज मैले जे गर्छु त्यो भोलि ऐना जस्तै छर्लङ्ग मेरो सामु आउनेछ। तिमी को हौ र तिमीले के गर्न सक्छौ त्यो महत्त्वपूर्ण छ। यो माया, यो रिस सबै भ्रम हो। आफ्नो पीडा, दुःख र रिसलाई शक्ति बनाएर आफ्नो जीवनरूपी युद्धमा प्रयास गर्नेछु। यसले मलाई अवश्य पनि यो जीवन युद्ध लड्न मद्दत गर्नेछ। यो जीवन एउटा युद्ध हो र म एउटा योद्धा जसलाई चोट खाएर भए पनि आफ्नो गन्तव्यमा पुग्नु छ, तर हार मान्ने छैन। बिमल अधिकारीले आफ्नो फेसबुक वालमा स्ट्याटस लेख्दै, मैले सचिन भाइको बारे राम्रो कुरा गरेको थिएँ, भाइलाई सङ्गीत क्लासमा पनि जोइन गरौँ ताकि भोलिको लागि ऊ राम्रो कलाकार बनिराखुन् भन्ने हो। यहाँ त हजारौं कलाकार भाइ बहिनी बेवारिसी अवस्थामा छन्, यो नहोस् भनेर बोलेको हुँ, तर यो कुरा सम्पूर्ण कलाकारको लागि बोलेको हो। सचिन भाइको बारे न कुनै रिस छ मेरो, न कुनै राग। म आएको 12 वर्ष भो, यो भन्दा अघिका भाइ बहिनी खै कहाँ गए, किन यिनीहरूलाई मिसयुज बनाएका छन् भनेको थिएँ। मलाई पनि मनपर्ने भाइ हो सचिन, मैले उसकै राम्रोको लागि बोलेको थिएँ। कहाँबाट आयो यो जात भात धनी गरिब, यहाँ भेट्दा राम्रो बोलेकै हो भन्ने हजार कलाकार हुनुहुन्छ, तर बोल्ने मुटु भएको कोही देखिन। आज होइन, मैले गलत नगर्दा पनि यति गाली गलोच खान परेको छ। 12 वर्ष भो गीत सङ्गीतमा लागेको, भोलिको नेपाली गीत सङ्गीतको बारेमा बोलेको थिएँ, तर समाज अनि मानिस जात भात धनी गरिबमा लगेर जुदाइएको छ। प्यारो भाइ सचिन, तिमी धेरै पढ्नु अनि मैले बोलेको कुरा हेर्नु सुन्नु एकपटक तिमीले मलाई नराम्रो ठान्ने छैनौ। दाइले मेरो भविष्यको लागि बोलेको रहेछ भन्ने छौ, किनकि मैले तिमी जस्तै 999 सचिनको पिर परेर बोलेको थिएँ। यहाँ सत्य तितो नै हुन्छ। दर्शकबिन, यो थियो मोडल बिमल अधिकारीले सामाजिक सञ्जाल फेसबुकमा राखेको उनको एउटा लेख। बिमल अधिकारीले सचिन परियार र मलाई हेपेको भन्दै आक्रोशित रूपमा उत्रेका पुण्य गौतमको यो भिडियो पनि हेरौँ।
अधिकारी भाइले जे भन्नुभयो त्यसको निम्ति उहाँले पश्चातापका आँसु बगाउनुपर्छ, कन्फेसन्स गर्नुपर्छ। उहाँलाई म के भन्न चाहन्छु भने कसैको पनि अपमान गर्ने तपाईँलाई अधिकार छैन। कति पढ्नु भएको छ, MA in first division PhD लेभलको मान्छे छ, व्यवहार गर्ने त्यही शैली हो तपाईँको। तपाईँ जुन कलेजमा पढ्नुहुन्छ त्यो कलेजको प्रोफेसरलाई पढाउने हैसियत छ पुण्य गौतमको।
तपाईँलाई त सार्वजनिक रूपमै बेइज्जती गरिदिनु भयो नि।
हेलो रविनजी नमस्ते,
हजुर हजुर, नमस्ते हजुर।
म पुण्य।
ए पुण्य दाइ, अर्को नम्बरबाट गर्नुभएको थियो अस्ति?
अर्को नम्बरबाट गरेँ।
आराम हुनुहुन्छ?
ठिक छ। अब यो के हो, बिमल भाइले के गर्न खोज्नु भयो? यहाँनिर ठुलो छल भयो, जालन्धर बन्नुभयो बिमल अधिकारी, जालन्धर जसले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरेको छ। तपाईँको यही माइक्रो संसार, अनलाइन टिभी, नयाँ शैली लगायतका मिडियाहरू होइनन् त्यो दिन सुटिङ रिपोर्ट प्रसारण गर्ने खिच्ने। म आज पनि त्यो तपाईँलाई एकचोटि आफ्नै पुरानो सुटिङ रिपोर्ट पल्टाएर हेर्न भन्छु, एक महिना अगाडि त्यहाँ के भनेको छ उहाँले। ल अब नाचौँ हामी पुण्यदाईको सम्मानमा गाउँ, पुण्यदाई आउँदाखेरि हामी यति खुसी भयौँ, पुलकित भयौँ भन्ने टाइपले त्यो भावमा कुराकानी गर्नुभएको छ। म बिमल भाइलाई भन्न चाहन्छु, तपाईँलाई पनि मैले चिनेको भनेको त्यही कार्यक्रममा गएर हो। आज दर्शकहरूको प्रतिक्रिया हेर्नुहोस्, पब्लिक पल्स थाम्नुहोस्, उहाँलाई के भनिरहेका छन् मान्छेहरूले, कसरी प्रतिक्रिया व्यक्त गरिरहेका छन्। अनि निधाएर बिउजिएर निधाएको अभिनय गर्नेहरूलाई मेरो केही जवाब छैन। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, ओर्लेको खहरे हेर कतिको गडगडाउँछ, गडगडाएर आउनु भएको छ उहाँ, स्याप्पै सुक्ने सम्भावना छ। समीक्षा अधिकारीले कुनै गोहीको आँसु बगाएको होइन, सुरो आँसु, ग्लासेरिन आँसु बगाएको होइन। समीक्षा नानुको एउटै अलिकति कमजोरी के हो भने त्यतिखेर जब उहाँले वाहियात कुरा गरिरहनु भएको थियो, छेउमा बसेर मुसु मुसु हाँस्नु हुने थिएन अर्जुन सापकोटा। अनि उहाँले एउटा दलित सम्प्रदायबाट आएको, शिल्पी समुदायबाट आएको बिचरा कला र गलाको धनी, विलक्षण प्रतिभाको धनी सचिन परियार बाबु, उहाँको त्यत्रो ईर्ष्या गर्ने, खुनखुत्रो उतार्ने, चमडी उतार्न खोज्ने को हो उहाँ? सचिन परियारलाई कसैले माया गरेर भोलि राजेश हमाल, पल शाह वा अनमोल केसी जति पारिश्रमिक दिन्छ भने उहाँहरूलाई भतभती पोल्नुपर्ने कारण के? स्टुडियो बाख्राको खोर जस्तो भयो भनेर त्यो अधिकारी भाइले भन्नुको कारण के? के त्योभन्दा अघिल्लो दिन उहाँले भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने प्रकाश ओझाको गीत सुनेर त्यसको ह्याङओभरमा आउनुभएको थियो? अति घमण्ड भयो, घमण्डले चुर, मदले मातिएको, पैसा र शानले एकदम जगर सेठ भएका मानिसहरूको दुर्दान्त पतनको अन्तिम पटकथा आफैले लेख्नुपर्ने हुन्छ। तर कृष्ण कणेलले भाइरल हुने नाउँमा यो गरे ऊ गरे, करोडौँ रुपियाँ कमाए, यसो गरे भनेर उहाँलाई लान्छित गर्नु अगाडि एकचोटि आफ्नो मुहार ऐनामा हेर्नु। एउटा गजलको शेर छ, अनुहारमा दाग छ, तपाईँ ऐना पुस्नुहुन्छ, ती मान्छेहरू स्वयं कुण्ठित हुन्, पीडित हुन्, अभिशप्त हुन्, जो पीडामा भतभती जलेका छन्। कृष्ण कणेलको योगदान लड्तर छैन, त्यसैले त मैले उहाँलाई सद्भावना लोक राजदूत अर्थात् कल्चरल अम्बासडर नियुक्त गर्नुपर्छ भनिरहेको छु। उहाँलाई राष्ट्रपतिको तर्फबाट विशेष तकमा दिनु जरुरी छ। पहिलो कुरो त पछ्यौरी लिसियो भन्ने गीत जहाँ मैले विशेष अतिथिको भूमिका निर्वाह गरेको छु, त्यो करोड क्लबमा प्रवेश गरेर झन्डै 11 मिलियन गइसकेछ मैले बिहान हेर्दाखेरि। र अहिले डिसलाइकको वर्षा पनि छ, गालीको वर्षा पनि छ, हामीलाई होइन अधिकारी भाइलाई। मलाई जहाँसम्म तपाईँले नबोलाइकन किन जानुभयो भनेर मेरो घोर अपमान गर्नुभयो, यो सही छैन।
यो मैले भने होइन नि, बिमल अधिकारीले भने हो।
किनभने कुन अधिकारीले, कमल अधिकारी, बिमल अधिकारी, फलाना तिलाना ढिस्काना अधिकारी ककलले के के भन्नुहुन्छ त्यो विषयमा मलाई त्यति धेरै सरोकार र चासो भएन।
कमल होइन, विमल हो,
एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतम त्यो कपिल ब्राह्मण होइन जो गोमा ब्राह्मणीको भोजमा नबोलाइकन पटपट घुम्न जान्छ। अर्को कुरा ढाँटको निम्तो खाएर मात्रै पत्याउनु पर्छ। यहाँनिर ठुलो छल भयो, जालन्धर बन्नुभयो बिमल अधिकारी, जालन्धर जसले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरेको छ। तपाईँको यही माइक्रो संसार, अनलाइन टिभी, नयाँ शैली लगायतका मिडियाहरू होइनन् त्यो दिन सुटिङ रिपोर्ट प्रसारण गर्ने खिच्ने। म आज पनि त्यो तपाईँलाई एकचोटि आफ्नै पुरानो सुटिङ रिपोर्ट पल्टाएर हेर्न भन्छु, एक महिना अगाडि त्यहाँ के भनेको छ उहाँले। रविन अधिकारीजी जो त्यसको स्रष्टा हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, पुण्य गौतम दाई तपाईँ आइदिनु भयो, हामी धन्य भयौँ, खुसी लाग्यो, ढिलै भए पनि आइदिनु भयो।
रबिन लामिछाने।
रबिन लामिछाने जे होस् अब थर यताउता हुन सक्छ, रबिन लामिछानेजीले मलाई त्यो भन्नुभयो। अनि अञ्जली अधिकारीले पनि त्यत्तिकै स्वागत सत्कार गर्नुभयो। स्वयं बिमल अधिकारी जसको फुल्न लागेको दाह्रीलाई उहाँले रङ्गाएर कालो बनाउनु भएको होला, उहाँले भन्नुभएको छ ल अब नाचौँ हामी पुण्यदाईको सम्मानमा गाउँ, पुण्यदाई आउँदाखेरि हामी यति खुसी भयौँ, पुलकित भयौँ भन्ने टाइपले त्यो भावमा कुराकानी गर्नुभएको छ। अनि म तपाईँलाई भन्दैछु के उहाँको सर्ट टर्म मेमोरी छ, अल्जाइमर्स छ।
तपाईँलाई त्यहाँ बोलाएको चाहिँ कसले थियो?
जर्ज डब्लु बुस, बुढो जर्ज डब्लु बुस जो पूर्व अमेरिकी राष्ट्रपति थिए, अनि उनलाई बीबीसीले गएर his excellency president भन्दा ओ भनेर उनले आश्चर्य व्यक्त गरेका थिए रे। को हो जर्ज डब्लु बुस? उनी आफैलाई आफ्नो नाम थाहा छैन। अल्जाइमर्स भइसकेपछि त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने मलाई त्यो दिन बोलाउने एकजना भाइ हुनुहुन्थ्यो, उहाँले बारम्बार त्यो दिन मात्रै होइन 7 दिन अगाडिदेखि निम्ता गर्नुभएको थियो। उहाँ हेलो टिभीको सँग सम्बन्धित त्यो टिम मेम्बर हुनुहुन्छ र
त्यसरी बोलाएको भए बिमल अधिकारीले किन त्यसो भन्नुभयो त? भन्नु चाहिँ किन भयो खास त्यस्तो तपाईँलाई?
अब किन भन्नुभयो म अन्तर्यामी होइन, उहाँको मनमा पस्न सक्दिनँ। अर्को कुरा म तपाईँलाई के भन्छु भने नबोलाएको मान्छेलाई विशेष अतिथिको रूपमा भिडियोमा किन स्पेस दिइयो, किन डायलग डेलिभरी गर्नको लागि भनियो, किन मेरो विशेष भूमिका तय गरियो? अनि
होइन, उहाँले त यस्तो भन्नुभएको छ त्यो अन्तर्वार्तामा, अब आइसकेको मान्छेलाई हामीले के गरी जानुहोस् भन्नु र त्यसैले उहाँलाई हामीले बस्नु भनेर भन्यौँ भनेर भन्ने कुरो गर्नुभएको छ बिमल अधिकारीजीले।
त्यसो भए त्यहाँ सबै मान्छे नबोलाएर आएका मानौँ, किनभने त्यहाँ जो जति पनि छन् उहाँले त भोलि रविन्द्र लामिछानेजीलाई नबोलाएको भनिदिनु होला, उहाँले भोलि अञ्जलीलाई भनिदिनु होला, उहाँको के भर के ठेगान, म बाहेक अरू जम्मै नबोलाएको भन्न पनि उहाँ स्वतन्त्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको स्मरण शक्ति किन यति पातलो छ, अथवा उहाँले बिउजिएर पनि निदाएको अभिनय गरिरहनु भएको छ। म बिमल भाइलाई भन्न चाहन्छु, तपाईँलाई पनि मैले चिनेको भनेको त्यही कार्यक्रममा गएर हो। आज दर्शकहरूको प्रतिक्रिया हेर्नुहोस्, पब्लिक पल्स छाम्नुहोस्, उहाँलाई के भनिरहेका छन् मान्छेहरूले, कसरी प्रतिक्रिया व्यक्त गरिरहेका छन्। अनि निधाएर बिउजिएर निधाएको अभिनय गर्नेहरूलाई मेरो केही जवाब छैन। अर्को कुरा पनि म तपाईँलाई भन्छु, मलाई त्यहाँ बकैदा बोलाएर गएको हो। अब सहरमा कहाँ कहाँ सुटिङ हुन्छ, कुन कुना काप्चा दूर दराजमा के के सुटिङ हुन्छ म खोज्दै जान्छु। जस्तो आज पनि यहाँ एउटा प्रोग्राम छ, यहाँ हेमराजजीले आउनु पर्यो भनिसकेपछि म आएको हो। अस्ति आउनु पर्यो भन्नुभयो, म आउन भ्याइनँ यही वैदेशिक रोजगार विभागमा। त्यस कारणले गर्दाखेरि पुण्य गौतम जहिले पनि इन्भिटेसन भइसकेपछि बकैदा आफ्नो भूमिकासहित जान्छ र उहाँले भिडियोमा दुई ठाउँमा मेरो नाम मेन्सन गर्नुभएको छ। काम चलिन्जेल भाँडो, त्यसपछि आफल तेरो ठाडो भने जस्तो हो। र सुटिङ रिपोर्ट तपाईँले एकचोटि फेरि पल्टाएर हेर्नुहोस्, फेरि खोज्नुहोस्, त्यहाँ उहाँले के भन्नुभएको छ।
बिमल अधिकारीलाई तपाईँले त्यसभन्दा अगाडि चिन्नु भएको थियो कि थिएन?
मैले व्यक्तिगत रूपमा उहाँलाई चिनेको थिइनँ, मैले त्यही नामको अर्को एउटा राजनीतिक मान्छेलाई चिनेको थिएँ, मलाई भ्रम परेको थियो।
तपाईँ
र म तपाईँलाई स्पष्ट रूपमा भन्छु, उहाँ के
अहिले पछि पनि तपाईँ बिमल अधिकारी लामिछाने भनेर उहाँलाई नचिने जस्तो गर्नुहुन्छ त।
ए बाबा होइन, यस्तो लामिछाने भनेर त कस्तो कुरा गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँले मेरो थर उल्टो भन्न सक्नुहुन्छ कि तपाईँले मलाई नचिने भनेर मैले भन्न सक्छु। त्यस कारणले गर्दाखेरि मान्छेले टङ स्लिप हुन सक्छ मान्छेको। अनि अर्को कुरा के छ भने, जस्तो त्यो दिन जुन खालको त्यहाँ स्वागत सत्कार भयो, तपाईँले देख्नुभयो नि, मावली गएको भान्जा वा ससुराली गएको ज्वाइँभन्दा बढी खातिरदारी गरिएको छ। अनि नबोलाइकन कोही जान्छ त्यो त्यस्तो चिसो चिसो हावामा, ठीमा, चिसो पुसको रातमा कोही त्यहाँ त्यसरी जान्छ?
तर धेरैले त पुण्य गौतम नबोलाइकन आउँछन् पनि भन्छन्, धेरैले भन्छन्।
कहाँ कहाँ त्यस्तो भनेका छन्? होइन, धेरै ककलले भने
धेरै भन्नाले बिमल अधिकारीले भन्नुभयो नि त,
होइन, उहाँले के अनि उहाँलाई अहिले त्यो कति महँगो परेको छ तपाईँलाई थाहा छ।
उहाँले त सार्वजनिक रूपमै भन्नुभयो।
एउटा कुरा अर्को पनि ख्याल गर्नु होला, बोलाएको ठाउँमा जान भ्याएको छैन भने म कतिपय ठाउँमा मैले भूमिका चित्त नबुझेर गएको छैन। फेरि अर्को कुरा के भने म कलाकार होइन, कलाको पारखी हुँ, कलाकारको सम्मान गर्छु, कलाको पारखी हुँ मैले भनिहालेँ।
कलाकार नभए किन जानुभयो त?
म स्पेसल गेस्टको रूपमा गएको। त्यसो भए तपाईँले यो प्रश्न त डोनाल्ड ट्रम्पलाई पनि गर्नुपर्छ। कतिपय ठाउँमा गएर उहाँले विशेष अतिथिको भूमिका कुनै उसमा निर्वाह गर्नुभएको छ।
तपाईँ कलाकार होइन भनिराख्दाखेरि तपाईँको डे बाई डे म्युजिक भिडियोहरूमा अभिनय आइरहेको छ, तपाईँ के गरी भन्नुहुन्छ म कलाकार होइन भनेर?
त्यो डे बाई डे आएको त त्यस्तो छैन। यदि डे बाई डे आएको तपाईँले बुझ्नुहुन्छ भने त्यहाँ पुण्य गौतम नै नाममा आएको छ। कलाकार हुन त छदम नाममा आउनुपर्छ, अरू नाममा आउनुपर्छ। पुण्य गौतम आफै आफ्नो नाममा आएको छ भने ऊ कसरी कलाकार हुन सक्छ? त्यसैले म तपाईँलाई भन्न चाहन्छु, त्यहाँ त्यति मात्रै हो र अस्ति 100 क्लबमा प्रवेश गरौँ, 100 मिलियन के अरे 1 करोड क्लबमा प्रवेश गरिसकेपछि सेलिब्रेसन भयो। त्यो सेलिब्रेसनमा उहाँले कस्तो नराम्रो शब्द प्रयोग गर्नुभयो तपाईँलाई थाहा छ?
तपाईँलाई त्यो सेलिब्रेसनमा किन इन्भल्भ गरेन? बोलाएर यदि तपाईँ त्यहाँ जानुभएको भए
होइन, म त जान ढिलो भयो, मलाई बोलाइएको थियो हो।
बोलाएको चाहिँ बोलाउनु भएको थियो? कसले बोलाउनु भएको थियो?
मलाई आर्टिस्ट खबरको तर्फबाट फोन आएको थियो, ल आयोजकहरूले तपाईँलाई बोलाउनु भएको छ, तपाईँ जसरी आउनु होला भनेर।
मिडियाले बोलाउने होइन नि त, आयोजकले बोलाउने हो नि त तपाईँलाई।
हो, त्यही भएर त म कार्यक्रम सकिएपछि गएँ नि, तपाईँ त्यति कुरा बुझ्नुहुन्न। त्यही भएर म कार्यक्रम सकिसकेपछि छेउमा बसेर अनि गएको थिएँ। र एउटा कुरा ख्याल गर्नुहोला, सिकारी खुद यहाँ सिकार हो गया भन्ने जस्तो कुरा हो।
अनि
त्यत्रो फुर्ती गर्ने कुनै समय once upon a time Dhiren शाक्यले who is Rajesh Hamal I don't know भनेर आफ्नो गेस्चर पोस्चर देखाउँदाखेरि त्यसको मूल ह्यान्डसम एकदम दबङ खालको धीरेन शाक्यले अहिलेसम्म तिरिरहेका छन् र धेरै फुर्ती गर्नु पर्दैन। एउटा कुरा अर्को पनि तपाईँलाई थाहा छ, लेखनाथ पौडेलको कविता, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, ओर्लेको खहरे हेर कतिको गडगडाउँछ, गडगडाएर आउनुभएको छ उहाँ, स्याप्पै सुक्ने सम्भावना छ। म त्यो गीत करोड क्लबमा प्रवेश गरेकोमा, करोड भ्युजको सलामी खाएकोमा धेरै धेरै बधाई दिन चाहन्छु, स्पेसली रविनजीलाई, समीक्षालाई।
तपाईँले भिडियोहरूमा मैले गर्दा त्यो भिडियो करोड क्लबमा प्रवेश गरेको भन्नुभएको छ, त्यो हो त?
ए बाबा, तपाईँ कमेन्ट हेर्नु न, मोर देन 70% कमेन्ट के आएको छ, पुण्य गौतम दाईको कारण हामी त्यो भिडियो हेर्न आएको, रविनको कारण आएको भनेर उहाँहरूले लेखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि समीक्षा बहिनीले त आँसु बलेन्द्र धारा चुहाएर कन्फेसन्स गरिसक्नु भएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
समीक्षा अधिकारी रुनु भएको थियो, त्यस विषयमा के भन्नुहुन्छ?
हेर्नुहोस्, समीक्षा अधिकारीले कुनै कोहीको आँसु बगाएको होइन, सुरो आँसु, ग्लासेरिन आँसु बगाएको होइन।
समीक्षा अधिकारीको गल्ती थियो कि थिएन त्यहाँ?
अब यहाँ के भयो भने एउटा बिराउने शाखा पिराउने भने जस्तो, कृपया एकजनाको गल्तीमा भट्टाभट्टी डिसलाइक नगर्नुहोस्। 12-13 हजार डिसलाइक त मैले बिहान देखेको थिएँ, पहिला थिएन। र अर्को कुरो के भने गल्ती एउटाले गर्छ, सजाय अरूले भोग्नुपर्छ, यो जरुरी छैन। समीक्षा नानुको एउटै अलिकति कमजोरी के हो भने त्यतिखेर जब उहाँले वाहियात कुरा गरिरहनु भएको थियो, छेउमा बसेर मुसु मुसु हाँस्नु हुने थिएन अर्जुन सापकोटा। अनि उहाँले अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, त्यहाँ त्यो गीतमा स्पेसल गेस्ट भनेर पुण्य गौतमको नाम नेपाली र अङ्ग्रेजी दुवैमा लेखिएको छ, सुटिङ रिपोर्ट बनाइएको छ उहाँहरूको तर्फबाट, अर्जुन सापकोटाले हाल्नु भएको छ। टिकटकमा पुण्य दाई आउनुभयो भनेर खुसी हुनुभएको छ। नपत्या नेपाली चार्लीलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ, कति कल फोन गर्नुभएको छ उहाँको क्रु मेम्बरको तर्फबाट। र एउटा दलित सम्प्रदायबाट आएको, शिल्पी समुदायबाट आएको बिचरा कला र गलाको धनी, विलक्षण प्रतिभाको धनी सचिन परियार बाबु, उहाँको त्यत्रो ईर्ष्या गर्ने, खुनखुत्रो उतार्ने, चमडी उतार्न खोज्ने को हो उहाँ? के गरिरहनु भएको छ?
तपाईँलाई त उहाँसँगै कम्पेयर पनि गरिएको छ, पुण्य गौतम सचिन परियार जस्तै भाइरल भएर हो भन्ने कुरोहरू पनि गरिएको छ नि त।
एसिया
तपाईँ पनि भाइरल हो अरे त,
होइन, अब भाइरल हुनु के अपराध हो? यदि हामीलाई म्याक्सिमम दर्शकले, मैले आफूले आफूलाई त्यसरी दाबी पनि गरेको छैन, प्रसिद्ध होला त्यो छुट्टै कुरा हो।
के तपाईँ भाइरल हो?
आजभन्दा 5 वर्ष अगाडिदेखि सोसियल मिडिया भर्खर विकास हुन खोजिरहेको थियो, त्यो बेलादेखि आजको दिनसम्म पुण्य गौतम कहिल्यै पनि चर्चाबाट ओझेल परेको छैन, त्यो ख्यातिबाट उसले कहिले पनि हात धुनु परेको छैन। यसको कारण भनेको दर्शकहरूको अपरम्पार प्रेम, मेरो निष्ठा, सत्यनिष्ठता, मेरो क्षमता, इमान्दारिता आदि इत्यादि होला। अर्को कुरा, सचिन परियारको के कमी छ? सचिन परियार आफ्नो पिता तेजबहादुर परियारको साथमा केही महिना अगाडि झुल्किनु भयो मिडियामा। सचिन परियारसँग एपी1 टेलिभिजनको जुनकुरी एपिसोडमा म देखा परेको थिएँ। कति राम्रो छ उहाँको कला। सचिन परियारलाई कसैले माया गरेर भोलि राजेश हमाल, पल शाह वा अनमोल केसी जति पारिश्रमिक दिन्छ भने उहाँहरूलाई भतभती पोल्नुपर्ने कारण के? सचिन परियारको कलाको उचित मूल्याङ्कन भएको छ। अनि त्यसपछि स्टुडियो बाख्राको खोर जस्तो भयो भनेर त्यो अधिकारी भाइले भन्नुको कारण के? के त्योभन्दा अघिल्लो दिन उहाँले भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने प्रकाश ओझाको गीत सुनेर त्यसको ह्याङओभरमा आउनुभएको थियो र उहाँ चाहिँ आफूलाई त्यस्तो दाबी गर्नुहुन्छ। कुनै समय आशिकी वान भन्ने फिल्म गएर एकचोटि हेर्नुहोस्, वान्स अपन अ टाइम, धेरैलाई यो कुरा थाहा छ। सलमान खानलाई चिन्न अस्वीकार गर्ने राहुल राय आज नेपाली फिल्म इन्डस्ट्रिज वा साउथको फिल्म इन्डस्ट्रिजले कुनै अफर दिन्छ कि भनेर बाटो हेरिरहेका छन्। दीपक तिजौरी, जसको कुनै समय हातमा त्यति धेरै फिल्म थियो तर प्रकारान्तरले साइड हिरोमा मरिच जस्तै चाउरिए, आज नेपाली फिल्म इन्डस्ट्रिजले, भोजपुरी फिल्म इन्डस्ट्रिजले कुनै अफर दिन्छ कि भनेर बसेका छन्। 4 दिनका चाँदनी फिर अँधेरा, झिलिक्क देखिने मिलिक्क हराउने, यस्तो त कति आउँछन् कति आउँछन्।
विमल
र अर्को कुरा बाल श्रम शोषणको कुरा उहाँहरूले गरिरहनु भएको छ। तपाईँलाई म भन्छु, बेबी बेबी ए भन्ने गीत गाउने जस्टिन बिबर 9 वर्षको उमेरदेखि गीत गाउँथे। 13 वर्षको उमेरमा उनले स्टेजमा जुन पर्फर्म गरे त्यसले उनलाई विश्व प्रसिद्ध बनायो र त्यहाँ बाल श्रम शोषण भयो भनेर हामीले भन्ने क्यानाडाली गायक जस्टिन बिबरको सन्दर्भमा। त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गरौँ, अधिकारी भाइले जे भन्नुभयो त्यसको निम्ति उहाँले पश्चातापका आँसु बगाउनुपर्छ, कन्फेसन्स गर्नुपर्छ।
बिमल अधिकारीले त सचिन परियारलाई सुधारेर लैजाउँ भनेको कुरा त ठिकै पनि होला नि त, किन यति धेरै विरोध गरे त?
अनि उहाँले सुधार्ने ठेक्का लिनुभएको छ, के बिगार्नु भएको छ सचिनले, के मिस्टेक गर्नुभएको छ?
उहाँलाई सङ्गीत सिकाउँ भन्ने कुरा नराम्रो हो।
ए बाबा, सङ्गीत त उहाँले उमेर भएपछि सिकिहाल्नुहुन्छ नि, अहिले प्रतिभा देखाउने पालो हो। उहाँले सारे ग म प धा नि सा भन्दै सङ्गीत सिक्ने कि पढ्ने, यो पढ्ने उमेर हो, चाहे कमलाको होस् चाहे आयुषाको होस्। प्रतिभा भनेको ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भन्ने कुरा त तपाईँलाई थाहा छ नि, राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेखेको त्यो पंक्ति। त्यस कारणले मैले तपाईँलाई यति कुरा भन्दैछु कि अति घमण्ड भयो, घमण्डले चुर, मदले मातिएको, पैसा र शानले एकदम जगर सेठ भएका मानिसहरूको दुर्दान्त पतनको अन्तिम पटकथा आफैले लेख्नुपर्ने हुन्छ।
अनि इन्द्रेणीका सञ्चालक कृष्ण कँडेललाई पनि आरोप लगाइएको छ डलरको खेतीको लागि भनेर, त्यसको लागि चाहिँ के भन्नुहुन्छ? त्यहाँ बच्चाहरू प्रयोग गरिए भनेर त्यस्ता कुराहरू पनि आएको छ नि, के भन्नुहुन्छ तपाईँ?
कृष्णजी वास्तवमा धेरै राम्रो व्यक्ति, असल मान्छे, व्यक्तिगत रूपमा पनि असल। कुनै समय फौजी ड्रेस लगाएर उहाँले आर्मी ब्यारेकमा छमछमी नाच्नुहुन्थ्यो, लोक सङ्गीतलाई माया गर्दै त्यहाँ प्रवर्धन गर्नुहुन्थ्यो। प्रकारान्तरले अहिले उहाँ कहाँ आइपुग्नु भएको छ भने नेपाली लोक सङ्गीतलाई जगेर्ना गर्ने ठाउँमा आइपुग्नु भएको छ। धेरै ओझेल परेका स्रष्टाहरू, गायकहरू गीतलाई उहाँले अमर बनाउनु भएको छ। तपाईँलाई थाहा छ नि, रोग भोग, गरिबी, असहाय पीडाबाट गुज्रिएका धेरै भुइँ मान्छेहरूलाई उपचार गर्नको निम्ति उहाँले कत्रो कन्ट्रिब्युसन गरिरहनु भएको छ कृष्ण कँडेलले। कतिले उहाँलाई जीवित भगवान भन्छन्। म त्यति धेरै अतिरञ्जित प्रचार गर्ने पक्षमा छैन। दुधले धोएको को छ र, हरेकका कमजोरी होलान्। तर कृष्ण कँडेलले भाइरल हुने नाउँमा यो गरे ऊ गरे, करोडौँ रुपियाँ कमाए, यसो गरे भनेर उहाँलाई लान्छित गर्नु अगाडि एकचोटि आफ्नो मुहार ऐनामा हेर्नु। एउटा गजलको शेर छ, अनुहारमा दाग छ, तपाईँ ऐना पुस्नुहुन्छ, ती मान्छेहरू स्वयं कुण्ठित हुन्, पीडित हुन्, अभिशप्त हुन्, जो पीडामा भतभती जलेका छन्। कृष्ण कँडेलको योगदान लड्तर छैन। त्यसैले त मैले उहाँलाई सद्भावना लोक राजदूत अर्थात् कल्चरल अम्बासडर नियुक्त गर्नुपर्छ भनिरहेको छु। उहाँलाई राष्ट्रपतिको तर्फबाट विशेष तकमा दिनु जरुरी छ। र सायद मलाई लाग्छ बिमल अधिकारीले यो पहिला प्रकाश सपुतको गीत जस्तै कुनै कन्ट्रोभर्सीमा पार्न वा लुट कान्छा लुट टाइपको स्क्यान्डल गर्नको निम्ति त यो आयोजना गर्नुभएको थिएन। उहाँलाई थाहा छ कि पुण्य गौतम एग्रेसिभली आउँछ, उसले स्टेटमेन्ट दिन्छ, उसको चर्को प्रतिक्रिया आइसकेपछि गीत झन् हिट हुन्छ भन्ने उहाँलाई लागेको होला। तर सिकारी खोदिया सिकार हो गया भन्ने जस्तो स्थिति भयो। र उहाँलाई म के भन्न चाहन्छु भने कसैको पनि अपमान गर्ने तपाईँलाई अधिकार छैन। कति पढ्नु भएको छ, MA in first division PhD लेभलको मान्छे छ, व्यवहार गर्ने त्यही शैली हो तपाईँको। तपाईँ जुन कलेजमा पढ्नुहुन्छ त्यो कलेजको प्रोफेसरलाई पढाउने हैसियत छ पुण्य गौतमको।
तपाईँलाई त सार्वजनिक रूपमै बेइज्जती गरिदिनु भयो नि, तर त्यसो भन्दैनन्।
त्यस कारणले गर्दाखेरि म उहाँलाई भन्छु, उहाँले सचिनलाई उपदेश दिनु अगाडि तपाईँले +2 जोइन गर्नुहोस्, पढ्नुहोस्। म उहाँलाई त्यो भन्न चाहन्छु।
तपाईँ आफूलाई मन्त्री बन्ने हैसियतदेखि लिएर प्रधानमन्त्री बन्छु भनेर हिँड्नुहुन्छ, तपाईँहरूलाई अनि कार्यक्रममा नबोलाइकन आयो भन्ने आरोप लाग्छ न।
मैले त्यसो भनेकै छैन। मैले कुनै पद ताकेर फलाना तिलाना ढिस्काना पद पाइनँ भने नाइ मलाई त्यही केटी चाहिन्छ टाइपले उफ्री ताफ्री गर्छु पनि भनेको छैन। एउटा तपाईँ स्पष्ट हुनुहोस्, उहाँले भाइरलहरूको आलोचना गरेर म भाइरल हुन्छु भनिरहनु भएको छ। यहाँ त के देखियो भने उही लियो टोल्स्टोयको एउटा भनाइ छ क्या, वार एन्ड पिस लेख्ने, कुन कतिपय शोषितहरूमा शोषक हुने प्रबल इच्छा हुन्छ, अरू भाइरल भयो भनेर आलोचना गर्ने। मैले त आलोचनालाई आलोचना सरह पचाइदिउँला, तर सबैले पचाउँदैनन्। अनि आफू चाहिँ भाइरल भइन भनेर त्यसै त्यसै रातभरि छटपटिने, उहाँको कुण्ठा, उहाँको पीडा भतभती खरानी हुनुभएको छ। सचिन र पुण्य गौतम लाइमलाइटमा आए, म डिम लाइटमा परेँ भन्ने उहाँलाई पीडा होला।
तपाईँले बिमल अधिकारीसँग फोन गर्नु भएको छैन? त्यस पश्चात फोन कन्ट्याक्ट भएको छैन?
किन गर्नु भाइ केटाहरूसँग, आफ्नै दुनियाँमा रहनु।
अहिले गर्न सक्नुहुन्छ?
होइन, म जरुरी छैन, जरुरी छैन,
अहिले गर्न सक्नुहुन्छ?
गर्नुहोस्,
एकचोटि गर्नै पर्यो। अब के भन्नु हुँदो रहेछ हामी सुनौ न, गरौँ एकचोटि।
जरुरी छैन, नो नेसेसरी, it's not necessary.
होइन ट्राई गर्नु, के भन्नुहुन्छ?
होइन, तपाईँलाई त्यसरी सार्वजनिक रूपमा भनिसकेपछि तपाईँले प्रत्यक्ष रूपमा उहाँसँग फोनमा कुराकानी गर्नु पऱ्यो नि त।
नम्बर
होइन, नगरौँ नगरौँ प्लिज।
रबिन लामिछानेसँग गर्नुभएको छ? हो, त्यसो भए अहिले गरौँ न त रबिन लामिछानेसँग फोन लगाउनु त।
ल हुन्छ, बरु उहाँसँग ठिक छ। ल ल लगाउनुहोस्। ल
पुण्यजीले फोन लगाउँदै हुनुहुन्छ विमलजीलाई, हेरौँ
ल विमललाई फोन गएको छ हेरौँ,
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही।
फेरि एकचोटि गरौँ।
रबिनलाई एकचोटि गरौँ त। हेलो रबिनजी नमस्ते,
हजुर हजुर, नमस्ते हजुर।
म पुण्य।
ए पुण्य दाइ, अर्को नम्बरबाट गर्नुभएको थियो अस्ति?
अर्को नम्बरबाट गरेँ।
आराम हुनुहुन्छ?
ठिक छ। अब यो के हो, विमल भाइले के गर्न खोज्नु भयो?
अब त्यही त हेर्नु न, मसँग त कन्ट्याक्ट पनि छैन त्यो दिनदेखिको होइन।
हजुर
अब त्यो दिनमा म खास बुटोल थिएँ, आउने हजुरको फोनमा त म बुटोल एउटा प्रोग्राममा थिएँ, अनि आउने चाहिँ आउन खोज्दा खोज्दै खोज्दा खोज्दै आउँदा आउँदै पनि 12 बजी आइपुग्दा नि उहाँ सकिसकेको कार्यक्रम होइन। मैले त पुग्छु भनेको थिएँ।
होइन सुन्नु न, अब बकैदा तपाईँहरूले निम्ताउनु भयो, त्यो दिनको भिडियो छ मेरो, तपाईँहरूले कत्रो एउटा राम्रो स्वागत गर्नुभयो होइन, कति हाँसी खुसी भयो तपाईँले भाइ अर्जुन भाइ, तपाईँहरूले सुटिङ रिपोर्ट बनाउनु भयो, टिकटक हाल्नुभयो, भिडियोमा तल कमेन्टमा पनि तपाईँको मेरो नाम मेन्सन गरेर यो गीत उहाँहरूको कारण हेर्न आएको भन्नुभएको छ। अनि उहाँले चाहिँ त्यस्तो ढाँट कुरा किन गर्नुभयो के विमलजीले?
होइन, त्यो विषयमा म पनि खोइ अब मैले अनभिज्ञ छु, उहाँ अलिकति तनावमा हुनुहुन्छ, मैले त्यसलाई फोन गर्न पनि सकिरहेको छैन होइन।
हजुर
अनि त्यही त अब हजुर आउनुभयो, अब हाम्रो भिडियोमा रमाइलो पनि भयो, हजुर भएर गीत पनि अझै त्यसमा सुगन्ध पनि भयो, त्यसमा मेरो व्यक्तिगत तर्फबाट त कुनै त्यस्तो आपत्ति छैन होइन। अनि अब मैले
होइन, म कलाकार पनि होइन, त्यो हेलो टिभीको भाइसँग जोडिएको भाइले मलाई बारम्बार फोन गर्नुभयो तपाईँको तर्फबाट अरूबाट, तर उहाँले त्यसरी अपमानकारी ढङ्गले सचिनलाई मलाई त्यसरी होच्याएर बोल्ने होइन नि त।
कन्फरेन्समा त्यही त होइन, तपाईँको अन्तर्वार्ता हेरेँ मैले आज बिहान।
हजुर
अब मैले मेरो तर्फबाट रियलाइज गर्ने कुराहरू अब भन्ने कुराहरू छँदैछ। म त्यो टिममा त एक हिसाबले मलाई पनि अलिकति बायस गरियो त्यहाँनिर केक काट्ने बेलामा होइन, मलाई पनि त्यहाँनिर अलिकति चित्त दुखाइ थियो, अथवा म भएको भए सायद ती कुराहरू ननिस्किन पनि सक्थेँ होइन।
हजुर,
तपाईँका कुराहरू अथवा सचिनका कुराहरू पनि मैले ती कुराहरूलाई काट्न पनि सक्थेँ होला त्यहाँनिर। दुर्भाग्य त्यो पनि भयो, म नहुनु अथवा मलाई।
ल जे होस्, हामी यहाँ अलिकति एक दुईवटा मिडियासहित बोलिरहेछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ, हामी पछि कुराकानी गर्छौँ है।
हजुर हजुर,
अनि यसो गर्नु पर्यो कि त्यसमा डिसलाइकको वर्षा भयो, सबै दर्शकहरूलाई हामीले के भन्नु पर्यो भने त्यसमा हामीले बडो पोजिटिभ ढङ्गले लिनुपर्छ, कसैको अभिव्यक्तिलाई लिएर त्यसरी डिसलाइक गर्नु हुँदैन, माया गरिदिनुहोस् भन्नु पर्यो कि एउटा प्रेस कन्फरेन्स राख्नु पर्यो तपाईँ हामीले।
होइन त्यो गर्नुपर्छ। अब त्यही त अलिकति खास एकजना व्यक्तिले बोलेको कुरालाई लिएर त्यसरी गीतमाथि सबैले मन पराएर त्यहाँसम्म पुगेको गीतलाई माथि चाहिँ एउटा त्यसरी डिसलाइक गर्नु चाहिँ मलाई पनि एकदम दुःख लागिरहेको छ होइन।
हजुर
अनि ठिक छ, म मेरो आफ्नो धारणा पनि मिडिया मार्फत एक दुई दिन पछि राख्छु। अहिले म अलिकति त्यता होइन, बेला।
हस् हस्, thank you Rabinji, हस्। अब यस्तो हो, त्यो विमलको एकचोटि गरौँ त उसलाई पनि। र अन्तिममा म के भन्न चाहन्छु भने सृजना हाउडी मायाको एउटा गीत मेरो एक्सको छम्मा पैसा सैसा टिकी ट्यास ट्यास, त्यो चाहिँ मैले थपेको र त्यो गीत 4 लाख सलामी खाएर कतै अड्किएको थियो पुण्य गौतमको कारण र सृजनाजीको प्रतिभाको कारण आज त्यो करोडको सलामी खाने करोड क्लबमा छिर्नको लागि हात्ती छिरिसकेको छ, पुच्छर अड्किएको छ। म यति कुरा भन्न चाहन्छु विमल भाइ, तपाईँसँग आवश्यक पर्यो भने जुनसुकै ठाउँमा गएर पनि डिबेट गर्न तयार छु। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, अहङ्कारले ग्रस्त नहुनुहोस्, तपाईँ अगाडि बढ्नुहोस् र सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु, क्रू मेम्बरहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आफैले आफैलाई बधाई दिए जस्तो त हुँदैन। तर कमल अधिकारीको सम्बन्धमा म यति भन्न चाहन्छु, ए सरी, किनभने अब नाम बारम्बार कहिलेकाहीँ थोमस अल्भा एडिसनले आफ्नो नाम आफै बिर्सिनुहुन्थ्यो रे।
कमल होइन विमल, तपाईँले जानी जानी यस्तो गरे जस्तो जानी जानी यस्तो गरे हो।
होइन होइन, त्यो बिल्कुल होइन। ल तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँको पनि सफलता होस् सबैलाई।
हस्
कसैले मलाई पत्थरले हान्छ भने म फुलले स्वागत गर्न चाहन्छु। Thank you so much.
हस्।